आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि चितबहादुर लामा ज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जय मङ्गोल,
यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतार का हाम्रो सांस्कृतिक संयोजक तेजबहादुर लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन। र यसै गरी आफ्नो ठाउँमा नै सबैजना आफ्नो ठाउँमा नै आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु सम्पूर्णलाई।
जय मङ्गोल।
यसै गरी आजको हाम्रो सोनम डोल्मा बहिनीलाई चाहिँ बिदाई कार्यक्रम र खादा हालेर सम्मान गरिदिनु हुन हाम्रो आजको प्रमुख अतिथि तेजबहादुर लामाज्यूलाई।
फोटो खिच्नु
दाजुलाई कहिले पनि नभुल्नु
अरू नै हालिदेऊ नि एक दुईवटा, अरूले नै हाल्नु न, इच्छुक हुँदैन।
र हामीले
अरूले नै हाल्नु।
प्रवास सभा कतारको तर्फबाट चाहिँ सबैले लगाइदिनु, सबैले लगाइदिनु, सबैले लगाइदिनु।
भरिभराउ गर्नु। सबैलाई लगाइदिउँ है।
यहाँ हाम्रो सोनम बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँसम्मको तपाईँको साथ सपोर्टले हामीलाई धेरै उत्साह उमङ्ग लिएर चाहिँ हामीले कार्यक्रम चाहिँ अगाडि बढाइयो। यहाँसम्मको तपाईँको योगदानलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले
खिचिनु ल मलाई।
कहिले पनि भुल्ने छैन।
एक आओस् है फोटो चाहिँ
र जहाँ भए तापनि, जहाँ रहे तापनि हामीले चाहिँ हामी सम्पर्कमा रहनुपर्छ।
हजुर
हामी जे जस्तो भए पनि हाम्रो सङ्गठन भनेको हाम्रो हो। हामीले जहाँ भए तापनि हामीले अगाडि बढाउनुपर्छ हाम्रो सङ्गठनलाई।
Thank you.
यसै गरी हामीले प्रवास सभा कतारले एउटा सानो
ए
मायाको चिनो
भरे हेर्नु,
बहिनीलाई चाहिँ मायाको चिनो, मायाको चिनो पनि यहाँ जति पनि उपस्थित हुनुभएका सबैजनाले चाहिँ उहाँलाई एउटा मायाको चिनो चाहिँ हस्तान्तरण गरिदिनु म विनम्र अनुरोध।
अरू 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 छैन।
खोलेर दिने कि सोमी बहिनी?
खोलेर दिनुपर्छ नि त।
सबैजना गएर दिनु नि त।
उहाँ अगाडि उस खादा लगाउन दिनुहोस् न।
कुनै अप्ठ्यारो परेको बेलामा यो गिलास हेर्नु होला।
तपाईँको याद
फोटो भराइ ग्रुपमा आइहाल्छ, कहिले पनि नभुल्नु होला। ल तपाईँ दुईजना पनि जानु, कुशल सर तपाईँ पनि जानु, म।
होइन, त्यो रेकेट अपलोड त।
र यसै गरी हाम्रो बहिनीहरू, हाम्रो सर मिस म्याडमहरू चाहिँ अलिकति ड्युटी पनि भएको कारणले गर्दाखेरि, समय नभएको कारणले
उहाँलाई
आइडी प्राप्त गर्नुहुने सबिना लिम्बू बहिनीलाई पनि लगाइदिनु, प्राप्त गर्नु।
लगाइदिने होइन।
ज्यूले चाहिँ हाम्रो सहसचिव मङ्गोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारका सहसचिव ज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जय मङ्गो।
आज प्रमुख सल्लाहकार जितबहादुर लामाज्यूलाई फेरि पनि सबिना लिम्बूज्यू पनि आएर आफ्नो दिनु।
न्याउलो न्याउलो।
ल, सहसचिव सोनम डोल्मा, सहसचिव सोनम डोल्मा ज्यूले चाहिँ सबिना लिम्बूज्यूलाई बलियाको दक्षिणा चाहिँ हस्तान्तरण गरिदिनु हुन म
जय मङ्गो।
र शर्मिला बहिनीलाई पनि सोनम डोल्मा बहिनीले दक्षिणा हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध।
जय मङ्गो।
चौसारी समुदाय चाहिँ यसले हामीलाई चाहिँ एकजुट हुनु सिकाउँछ अनि हामी हुनु पनि पर्छ। 50 कतारी रियल दिएर सहयोग गर्नुभएको थियो। प्रमुख सल्लाहकार जितबहादुर लामाज्यूले 250 रियल दिएर सहयोग गर्नुभएको थियो। वरिष्ठ सल्लाहकार लालबहादुर तामाङज्यूले 100 कतारी रियल दिएर सहयोग गर्नुभएको थियो। वरिष्ठ सल्लाहकार इन्द्र राज सिंहतानले 150 कतारी रियल दिनुभएको थियो। अनुशासन संयोजक प्रकाश चन्द्र लामाज्यूले 105 कतारी रियल दिनुभएको थियो। अनुशासन सभाकै संयोजक प्रदीप लिम्बूज्यूले 400 कतारी रियल दिएर सहयोग गर्नुभएको थियो। सांस्कृतिक संयोजक तेजबहादुर तामाङज्यूले 150 कतारी रियल दिएर सहयोग गर्नुभएको थियो। मूल सदस्य लालबहादुर घिसिङ तामाङज्यूले 50 रियल दिएर सहयोग गर्नुभएको थियो। मूल सदस्य सबिना लिम्बूज्यूले 100 रियल दिएर सहयोग गर्नुभएको थियो। मूल सदस्य रहमान मिया ज्यूले 50 कतारी रियल दिएर सहयोग गर्नुभएको थियो। सदस्य लालबहादुर तामाङज्यूले 100 रियल दिनुभएको थियो। सदस्य अनिता लामाज्यूले 25 रियल दिनुभएको थियो। सुनिता लामाज्यूले 25 रियल दिनुभएको थियो। र टोटल गरी हामीसँग 2205 रियल चाहिँ उठेको थियो र यसमा 2191 रियल चाहिँ हामीले प्रवास सभा एमएनओ प्रवास सभा कतारको तर्फबाट चाहिँ हामीले पठाइसकेको अवस्था हो। जम्मा हामीले 50,000 पुर्याइएको थियो र अब यो पैसा 14 रियल चाहिँ बाँचेको छ। यो 14 रियल चाहिँ हामीले कोषमा राख्नुपर्छ। कतार एमएनओ प्रवास सभा कतारले आजको बैठक साथै आजको हाम्रो यो मासिक बैठक साथै हाम्रो सहसचिव सोनम डोल्मा तामाङज्यूलाई बिदाई कार्यक्रम पनि गरेको थियो।
मासिक बैठक।
किनभने अब हामीसँग अब धेरै वर्षदेखि नै हामीलाई साथ सपोर्ट गरेर आउनुभएको उहाँहरूलाई हामीले चाहिँ प्रवास सभा कतारको तर्फबाट चाहिँ बिदाई कार्यक्रम गरियो र मायाको चिनो दिने कार्यक्रम पनि गरियो। हामी जहाँ भए तापनि हाम्रो मनमुटु चाहिँ एक होस् भन्ने नै एमएनओ प्रवास सभा कतारको उद्देश्य थियो। त्यो भएको कारणले अब म एमएनओ नेपाली मुलबासी मंगोल समुदाय कतार आज मिति 29 नोभेम्बर 2024 को दिन मङ्गोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारमा छिरिङ राजा तामाङज्यूको अध्यक्षतामा र जित बहादुर लामाज्यूको प्रमुख आतिथ्यमा ग्रान्ड मल प्लाजामा मासिक बैठक र विभिन्न प्रस्तावहरू पारित गरिएको जानकारी गराउन चाहन्छु। छ। एकमा मासिक बैठकको बारेमा, दुईमा लेबी मासिक लेबीको बारेमा, तिनमा कोशी प्रान्तीय सभाको 36औं स्थापना दिवसको बारेमा प्रस्तावहरू। अब यसमा चाहिँ अब यो हजुरहरूले अब यही बैठकमा छलफल गर्नुहोला। मासिक बैठक चाहिँ कुन तारिक कुन गतेभित्रमा चाहिँ गर्नु सकिन्छ, सबैको राय सल्लाह चाहिँ बुझ्नु पर्यो होइन, त्यही तरिकाले नै हुन्छ। अनि मासिक लेबी चाहिँ कुन तरिकाले दिने, कसरी दिने होइन। अनि कोशी प्रान्तीय सभा 36औं स्थापना दिवस, यो चाहिँ अहिले हाम्रो नेपालमा कोशी प्रान्तीय भन्दा पनि लगभग अहिलेसम्म हाम्रो ठुलो कार्यक्रम कोशी प्रान्तीयलाई नै अगाडि बढाइराखेको कारणले 36औं स्थापना दिवसमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन यानि कि नेपालमा चाहिँ जति पनि मंगोल समुदायहरूले चाहिँ शक्ति प्रदर्शन गर्ने दिन को चाहिँ सरसल्लाह भएको कारणले गर्दाखेरि चाहिँ हामीले कोशी प्रान्तीय सभाको लागि चाहिँ सक्दो सहयोग गर्नुपर्छ।
हजुर भाइ भेटेन? सर्च गर्नु त तपाईँ हेरेर अहिलेसम्म बिजी नै हो। भन्नुहोस् त क्या तपाईँलाई। हजुर,
यसको लागि चाहिँ हजुरहरू अब हामी सबै हल्ला कसरी गर्दैछौँ,
यता आउनुहुन्छ तपाईँ? यता आउनुहुन्छ?
किनभने अब यो अब
म भान्जालाई पठाउँछु तपाईँलाई क्या।
2025 भयो, 2025मा त मूल कार्य समिति यानि कि हाम्रो नेपालको मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सर्वोच्च सभाले नै पारित गरेको छ कि 2025मा चाहिँ एमएनओले शक्ति प्रदर्शन गर्दैछ।
यो छ नि प्लाजाको 4 नम्बर सिनेमा हल, 4 नम्बर सिनेमा हल छ त्यहाँ हामीले गाडी पार्किङ गर्ने हो, त्योबाट यता आउनु होइन। अनि टोइलेटको लास्टको यतापट्टि तपाईँ यतापट्टि फर्किँदाखेरि दाहिनेपट्टिबाट होइन, त्यसरी गरेर आउनु।
टोटल्ली यसको आयोजना चाहिँ कोशी प्रान्तीयले गर्दैछ।
हजुर हजुर, 4 नम्बर सिनेमा हल भन्नु।
त्यो भएको कारणले हामीले कुन तरिकाले चाहिँ सहयोग गर्ने? अब हाम्रो सबै ठुल्ठुलो कामहरू चाहिँ कोशी प्रान्तले नै ठेलिराखेको छ अहिलेसम्म।
4 तपाईँ कता?
अरू प्रान्तहरू त्यति
त्यही त प्लाजाको कता आउनु
अब्बल छैन, कोशी प्रान्तले नै अहिलेसम्म बढाइराखेको छ। केन्द्रीय सर्वोच्च सभाले चाहिँ
नेपाल रेस्टुरेन्ट हो, नेपाल रेस्टुरेन्टबाट फर्केर यता फर्किँदा त्यो हामी चौरमा छ, चौरमा छ, गोलो भएर बस्छ
सङ्गठनको चाहिँ एमएनओ सङ्गठनको 2025मा चाहिँ शक्ति प्रदर्शन गर्दैछ। त्यो भएको कारणले नै यो हामीमाथि
गोलो भएर उकालोमा
यसो आर्थिक सहयोगको चाहिँ आह्वान गर्नुभएको।
त्यो एउटा बर्गर को छ नि, हरियोमा छ नि, त्यो
यसको बारेमा चाहिँ हाम्रो अध्यक्षज्यूले प्रस्ताइदिनुहुन्छ भन्ने चाहिँ
यहाँबाट चाहिँ
अब आज धेरैजना हाम्रो सर मिस म्याडमहरू आउनुभएको थियो। उहाँहरू चाहिँ अब गइसक्नु पनि भयो, आफ्नो कामलाई खाली राखेर आउनुभएको थियो र फेरि पनि उहाँ फर्किसक्नु भएको छ, फेरि पनि आउने बाचा चाहिँ गर्नुभएको छ। र जति पनि अहिले यहाँ भएको जति चाहिँ हामीले चाहिँ आफ्नो परिचयबाट चाहिँ आफ्नो परिचय दिँदै घुम्दै आउनु होला। तेजबहादुर लामाज्यूबाट चाहिँ स्टार्ट गर्नु होला। त्यहीँबाट बसी बसी दिनुहोस्
जय मङ्गल सम्पूर्णमा।
परिचय, केही भन्नु मन लागेको कुराहरू भन्नु।
मेरो घर चाहिँ ओखलढुङ्गा सुनकोशी 5 मुर्वाका। मेरो अस्थायी बसोबास चाहिँ काठमाडौँ
बस्नु सरहरू।
सफलपुर नगरपालिका वार्ड नम्बर 5,
नमस्ते। बस्नु
बसौँ।
के अरे वार्ड नम्बर 5।
उठेर हाल्नु न भाइ, एकछिन तपाईँ बोलेको
देशको निर्माण र आफ्ना सुरक्षित भविष्यको निर्माण हामी सबै एकदिक्क हौँ।
सर, हजुरको
हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गोल।
जय मङ्गल। मेरो नाम चाहिँ विकास गते, मेरो नेपाल घर दुर्गाई गाउँ। ठिक छ। यो मङ्गोल मूलवासीले यसरी नै जुटेर जहाँ भए पनि प्रवास, आफ्नो स्वदेश प्रवासमा भए पनि यसरी नै एक ढिक्का भएर अघि बढौँ भन्दै शब्द समाप्त गर्न चाहन्छु।
जय मङ्गल। मेरो नाम चाहिँ नेपाल झापा जाति सभा कतारमा अहिलेसम्म 6-7 वर्ष भइरहेको छ। जय मङ्गल। ल यति नै म चाहिँ टुङ्गाइदिएँ।
अझ भ्यूले
मेरो घर चाहिँ काभ्रे भनौँ न, वार्ड नम्बर अझै राखेको
वार्ड नम्बर 5 1
1 नम्बर
नमो होइन, ओ टेमाल
टेमाल गाउँपालिका, ज्ञानबहादुर तामाङ मेरो घर।
यताबाट जीवन
जय मङ्गोल। मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला, कोशी गाउँपालिका 9 भवानी हो। मेरो नाम चाहिँ जीवन तामाङ हो।
तपाईँको नाम यसो भनिदिनु।
मेरो नाम चाहिँ सुभाष श्रेष्ठ हो। म मेरो घर
नमस्कार सबैजनालाई।
मेरो नाम चाहिँ रामा श्रेष्ठ, घर नगरपालिका। अहिले हाल चाहिँ
जय मङ्गोल। पहिलाकै सेम छ, तपाईँले डिफ्रेन्ट देख्नु भएको छ त छैन नि त, फरक देख्नु भएको त छैन नि त, होइन? त्यही कारणले उनीहरूले कामभन्दा अरू केही गरेन देशमा। त्यही कारणले यो हाम्रो महामानव डाक्टर गोपाल गुरुङले चाहिँ यसको लागि चाहिँ तपाईँको 1972देखि चाहिँ यो उसमा चाहिँ लागि परेको हो।
सलाम। कता हो?
किनभनेदेखि यो उसमा जाँदाखेरि यो
गाडी निकाल्नु दिएन।
पश्चिमतिर उहाँ एउटा टिचरको रूपमा काम गर्न जाँदाखेरि एउटा सानो कुरोले चाहिँ उहाँलाई चिनाइसक्यो।
अब यतिखेर सोधेर बैठक सकिन भाइ।
अनि नेपालको मूलवासी भएर किन भन्नु होला भनेदेखि हाम्रै एकरूपता नभएर, होइन, हामी एकरूपता भएको खण्डमा तपाईँको 5 मिनट पनि लाग्दैन। किनभनेदेखि यसलाई सुँगेको थियो हाम्रो बाउबाजेले। अब हाम्रो बाउबाजेलाई मारेर होइन, अब उसले घले राजालाई उसमा घले राजाले मारेर हाम्रो तिमाल भन्ने काभ्रेको उसमा चाहिँ तपाईँको भिन्जेन दोर्जीलाई मार्यो, हरेक उसमा चाहिँ मारेर तिनीहरूले सत्ता कब्जा गरेर लौ त अब तिमीहरूले कब्जा त गर्यो, अब गरौँ त, अब के अझसम्म देशलाई अझसम्म त्यहीँको त्यहीँ पुर्याएको छ। किनभनेदेखि हाम्रै सोझोपन र हाम्रो ऊ गरेर चाहिँ नभएको। किनभने ल गर खा, हामीलाई के चाहिएर बाटोघाटो, पुल पुलेसो, पानी, बिजुली त्यति चाहियो त हो नि हामीलाई, अरू के चाहियो त? त्यसको धन सम्पत्ति लिऊ भने चाहिँ त।
मङ्गोल जातको यहाँ नेपालमा मङ्गोल र आर्यन बाहेक कोही छैन, यहाँ जात जाति हुँदैन। जबसम्म मङ्गोल अर्गनाइजेसन सङ्गठन यो जात जाति कहिले पनि हुँदैन। त्यसै भनेको कारणले मैले मङ्गोल अर्गनाइजेसन के हो त भनेर बुझ्न पाएँ, त्यसमै म एकदम खुसी छु। त्यसैले म सङ्गठनमा आबद्ध भएँ। झापा नगर घाट म यहाँ मङ्गोल अर्गनाइजेसनको सल्लाह मेरो के छ भने अर्गनाइजेसन यस्तो सङ्गठन हो जस्तो हामीलाई छुवाछुत पारे अनि तल पारिएको यो जनजाति आदिवासी दलित जति पनि प्रकारले र आफ्नो यो के अरे माओवादी जस्तो छ पार्टीभन्दा हाम्रो मङ्गोल अर्गनाइजेसनको पार्टी भनेको फरक किसिमको।
हिमालयहरू आए हिमाल।
त्यसैले म सानैदेखि हिन्दू त होइन, तर म सानो उमेरमा हुँदाखेरि खासै बुझ्न पाइनँ र अहिले अलिक उमेर उठ्दै गइसकेपछि केही बुझेँ। त्यसैले मैले यो मङ्गोल अर्गनाइजेसन कतारमा पनि खोजिरहेको भेटाएँ, राम्रो छ। अनि मङ्गोल अर्गनाइजेसनमा जतिखेर मान्छे र बाँच्न चाहिँ डाक्टर गोपाल गुरुङले सिकाउनु भएको मान्छे जस्तो बन्ने र हिँड्ने र मान्छे जस्तो हुनुको लागि डक्टर गोपाल गुरुङको दिन हो। आमा बाउले जन्म दियो तर जन्म दिए पनि मान्छे जस्तो जस मात्रै मान्छे जस्तो इमान्दार मान्छे जस्तो बन्ने। त्यसैले डाक्टर गोपाल गुरुङको जन्मदिनमा किताब पढेँ, कुरा सुने, डाक्टर गोपाल गुरुङको सिद्धान्तमा बुझेँ।
त्यस कारणले म पहिला मलाई दलित भनेर नै धेरै हेलासम्म परेको थिएँ होइन, चित्त पनि दुख्थ्यो के होला यो दलित भनेर कसले न्याय होला भन्ने मलाई लाग्थ्यो। तर र पनि के भयो भने डाक्टर गोपाल गुरुङ जब हाम्रो गाउँतिर यो ठाउँमा आएर भन्नुभयो यो आदिवासी जनजाति दलित भनेको चाहिँ बाहुनहरूले कमाइ खाने भाँडो राखिदिएको, हामी भनेको डिएनए टेस्ट र लोसल एउटै।
नेपाली मुलबासी मंगोल समुदाय कतारमा आबद्ध वीर मङ्गोलको सन्तानहरूमा एमएनओ प्रवास सभा कतारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि फेरि पनि यहाँहरूले स्वीकार गर्नुहोस्। क्रान्तिकारी सल्युट, जय मङ्गोल।
जय मङ्गल।
अब कतिपय कुराहरू सुरुवातीमा पनि के कुराहरू पनि राख्दै जान्छु र अहिले यो हिजो अस्ति भएको कुराहरू पनि तपाईँहरूलाई प्रश्न जान्छु। र यो सुरुवाती चाहिँ हामीले यहाँ कतारमा 2015 देखि नै हामी एकादुक्का गरेर चाहिँ बहस गर्दै आएको हो। त्यो बेलामा एमएनओको बारेमा यो मङ्गोल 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 भन्दाखेरि क्वार्टर्समा हामी दुईजना जस्तो यो होम दाजु हुनुहुन्थ्यो अनि म पनि आउँथेँ। अनि यो हामीलाई चाहिँ त्यस्तो मङ्गोलको कुरा यहाँ कतारमा पहिलोचोटि 2015मा सुन्दाखेरि हामी कता कता उडेको जस्तो, कता कता के के भएको जस्तो हुन्थ्यो कि त्यो बेलामा। 68 सालमै मैले त्यो पुस्तक पाएको, अध्ययन चाहिँ मैले गर्यो र महामानव डाक्टर गोपाल गुरुङजीलाई पनि भेट्न त पाएन, तर मैले फोन मार्फतबाट चाहिँ उहाँलाई भेट्नलाई धेरै चाहनाहरू गरेँ, भेट्न पाएन। तैपनि म पनि उहाँलाई चाहिँ भेट्न पाउनुपर्छ, उहाँलाई पनि छुन पाउनुपर्छ, हिँड्न पाउनुपर्छ भनेर चाहिँ हिँडेको थिएँ। र साथै हाल हिजो अस्ति मात्र हामीले बलिहाङ पर्व गरियो, जसलाई चाहिँ ब्राह्मणहरूले चाहिँ तिहार भनेर चाहिँ नामावलीकरण गरिएको छ। यो चाहिँ वास्तवमा प्राचीन कालमा चाहिँ यो हाम्रो मङ्गोल दर्शन हो, जुन चाहिँ यो बुद्धको दर्शन रहेको छ। बुद्धलाई चाहिँ मान्छेहरूले यहाँ भगवान भनेर, देवता भनेर चाहिँ खालि पूजाको रूपमा र खालि माने जप्नेको रूपमा मात्र राखेको छ। वास्तवमा त्यो होइन। बुद्ध चाहिँ हाम्रै मङ्गोल, हाम्रै आफ्नै कुलपुर्खा, यो दुनियाँको नै, यो धरतीको नै सबभन्दा पहिलो लोकतन्त्रवादी, स्वतन्त्रको चाहिँ बिरुवा रोपेर चाहिँ सन्देश दिनुभएको चाहिँ उहाँ चाहिँ महान व्यक्ति हो। बुद्ध चाहिँ सत्य ज्ञान, सत्यको चाहिँ उजागर गर्ने चाहिँ महान व्यक्ति हो। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ भ्रम फैलाइदिएको छ कि मान्छेहरूले। अब इन्डिया र नेपालबाट नै यो ब्राह्मणहरूले अहिलेसम्म स्वीकार गरेको भारत र नेपालमै हो र यिनीहरूले चाहिँ जोगी भएर निस्किएको, अब यसरी बाहिरबाट सन्यासी लिएको, दुःख पाएर भन्ने कुराहरू छ, त्यस्तो होइन। बुद्धले चाहिँ त्यही बेलामा पनि यो ब्राह्मणहरूको विरुद्धमा चाहिँ उहाँले चाहिँ यो क्रान्ति गर्नुभएको, वैचारिक क्रान्ति गर्नुभएको र उहाँलाई चाहिँ दरबारबाट चाहिँ देश निकाला गरिएको। उहाँ कोही मान्छे मरेको देखेर, कोही दुःख देखेर चाहिँ गएको होइन। उहाँले चाहिँ हाम्रै आफ्नै मङ्गोल संस्कार नै ठिक हो, मङ्गोल संस्कारलाई नै अगाडि बढाउनु पर्छ भन्ने हेतुले चाहिँ आफ्नो बुवा शुद्धोधनसँग चाहिँ टकराव परिसकेपछि बुवाले चाहिँ यो वर्णभेदी नीति, यो ब्राह्मण नीति चाहिँ अपनाएको। शुद्धोधनले चाहिँ यो ठिक छ, राजाको छोरा राजै हुनुपर्छ, क्रमश यसरी चाहिँ पिँढी दर पिँढी दर जानुपर्छ भन्ने चाहिँ कुरो यो चाहिँ ब्राह्मणहरूले कानमा ध्वस दिएको र शुद्धोधनलाई चाहिँ यो कुरा ठिक लाग्यो। तर बुद्धले चाहिँ त्यस्तो होइन, जो विद्वान छ, जो सत्य छ, जो प्राकृतिक सम्पत्ति छ, जो सही छ, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ विकास गर्ने व्यक्तिहरूलाई, गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ। र कसैमा यो वर्णभेदमा यो जात जात होइन, यो जाति भाती, यो छुवाछुत भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा त्यो बेलामा 25-26 वर्ष अगाडि पनि यो कुरा चाहिँ वकालत भएको हो। त्यस कारणले चाहिँ बुद्धले अब यही अनुसन्धान गर्ने क्रममा चाहिँ देश निकाला गरिसकेपछि, दरबारबाट गइसकेपछि चाहिँ उहाँले चाहिँ बुद्ध गयामा चाहिँ त्यो अनुसन्धान प्राप्त गरेर चाहिँ जुन बुद्धसत्व भन्छ, बुद्ध ज्ञान भन्छ, सत्य ज्ञान चाहिँ पत्ता लगाएर चाहिँ 49 दिनसम्म चाहिँ आफूले आफूलाई पनि टेस्टिङ गरेको उहाँले यो ठिक हो। उहाँले चाहिँ सारनाथमा गएर चाहिँ उहाँले आफ्नो चाहिँ साथीहरूलाई चाहिँ 5जना साथीहरूलाई चाहिँ त्यो चाहिँ कोलिया वंश र शाक्य वंशका चाहिँ 2जना र उहाँ चाहिँ 3जना हुनुहुन्थ्यो, 5जनालाई चाहिँ त्यो खालको उपदेश दिनुभएको। उहाँले भारत र नेपालमा चाहिँ यसरी नै मङ्गोल दर्शन, हाम्रो आफ्नै यो प्राकृतिक दर्शन चाहिँ गाउँघरमा चाहिँ फैलाएर चाहिँ हिँड्नुभएको।
अनि यो दीपावली चाहिँ खास गरी चाहिँ बत्ती बाल्ने यहाँ यो गर्ने चाहिँ खास गरी यो बुद्ध चाहिँ हाम्रै कपिलवस्तु गणराज्यमा चाहिँ यो आउने क्रममा चाहिँ स्वागत गरिएको क्या हाम्रो पुर्खाले। त्यो दिन के गरेको भन्दा त्यसरी आइसकेपछि बत्ती त्यो बेलामा त यस्तो बिजुली सिजुली छैन नि त, त्यो बेलामा यस्तै अब पत्तामा माटोमा राखेर चाहिँ बत्ती सत्ती बालेर स्वागत गरेको दिन हो। र त्यो बेलामा चाहिँ त्यहाँको अनुयायीहरूले यो मङ्गोल दर्शन बुद्धको पथमा हिँड्ने जुन यो अहिलेको भाषामा लामाहरू भन्छन्, जुन अनुयायीहरू हुनुहुन्छ भिक्षुहरू चाहिँ घर घरमा गएर चाहिँ बुद्धको सत्य उपदेश साथै गाउँघरमा के रहेछ कसो रहेछ भनेर चाहिँ उहाँले चाहिँ सन्देशहरू आशिकहरू दिएर चाहिँ आउँदै गरेको चाहिँ यो पर्व हो, यो बलियाङ पर्व। यो चाहिँ मान्छेहरूले चाहिँ यहाँ कुकुरलाई पूजा गर्न लगाइदिएको छ होइन, यो कागलाई यो बिना काममा गाई गोरुहरू घुसाइदिएको छ। यो चाहिँ हाम्रो मान्छेलाई भ्रम छारेको। अबको नयाँ पुस्ता नयाँ मङ्गोल युवाहरूले चाहिँ हामीले चिरफार गरेर चाहिँ अगाडि लैजानु पर्छ। बलियाङ भनेको चाहिँ को भने पाल्पामा चाहिँ राज्य गर्ने हाम्रै पुर्खा हो। हालको चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो राणा मगर भनेर चाहिँ आउँछ होइन। यो राणा मगर भने पनि थापा भने पनि हाम्रो चाहिँ यो अहिलेको हाम्रो कामी दमाई सार्की कोचे मेचे भने पनि यो हाम्रै वंशहरू। यो चाहिँ अस्तिको संविधानहरू बनाउँदाखेरि यिनीहरूले हामीलाई त्यो यस्तो क्याटेगोरीमा राखेर चाहिँ त्यो भ्रम छरेको मात्र हो, वास्तवमा त्यो होइन। त्यस कारणले गर्दाखेरि अब दुःख सुख बुझ्नलाई चाहिँ बुझाउन चाहिँ सन्देश दिएको चाहिँ दिन हो त्यो बलियाङ पर्व चाहिँ। त्यो दिनमा तपाईँहरूले त्यहाँ सहभागी हुनुभयो, तपाईँहरूले सहयोग गर्नुभयो र त्यही दिनमा पनि धेरै राम्रो चाहिँ ऐतिहासिक कार्यक्रम चाहिँ यो कतारको चाहिँ यो कर्नेसमा चाहिँ भयो। यो एकदम नै अजम्बरी भएको छ, यो कहिल्यै बिर्सिन सक्दैन। र केन्द्रबाट पनि हामीलाई धेरै धन्यवाद दिएको छ र प्रवास सभा शाखाहरूबाट पनि यो हाम्रो कतार सभालाई चाहिँ एकदम नै उच्च मूल्याङ्कन चाहिँ गरेको छ। र हामी यो विगत दिन 2017देखि नै अनुमति पाएको हो केन्द्रबाट चाहिँ। हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ हामीलाई चाहिँ यहाँनिर पत्रै काटेर चाहिँ तपाईँहरूले चाहिँ प्रवास सभामा चाहिँ आधिकारिक रूपमा मूलबासी मङ्गोल समुदायहरूलाई चाहिँ जगाउन सक्नुहुन्छ, आबद्ध गराउन सक्नुहुन्छ भनेर चाहिँ आधिकारिक पत्र चाहिँ 2017मै आएको हामीलाई। त्यहाँदेखि चाहिँ अब 18मा के भयो, यो बिरलालवाला अङ्ग्राई भन्नेहरू पनि थियो, अहिले डिजिजी भन्नेहरू होइन, यो मङ्गोल मङ्गोल भनेर हिँडेको छ, यो अर्कै झन्डा बोकेर हिँड्नेहरू पनि छ। फेरि मङ्गोल भनेर फेरि हामी सही ठाउँमा हामी छ कि छैन त्यो हेर्न जरुरी छ। अनि त्यसरी चाहिँ अनावश्यक मङ्गोल भन्ने यहाँ खेदाउने काट्ने मार्ने भन्ने कुराहरू पनि गर्छ, तर त्यस्तो होइन। हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार र मूलवासीको विधि विधान अनुसार चाहिँ हामीले आदिवासी जनजातिको क्याटेगोरीमा कहाँ राख्नुपर्छ होइन, उनीहरूले पाउनुपर्ने अधिकार कति हो 20%ले, त्यो अधिकार चाहिँ उनीहरूको सुनिश्चित हुन्छ। र बाँकी 80% हाम्रै मूलवासी हाम्रै मङ्गोलहरूको चाहिँ नीति नियम दर्शन अनुसार चाहिँ विधि विधान अनुसार चाहिँ कानुन बन्ने सरकार चलाउने चाहिँ कुराहरू छ। र अस्ति हामीले 80,000 रुपियाँ पैसा सहयोग गर्यो। 80,000 रुपियाँ पैसामा चाहिँ 40,000 रुपियाँ इलाम जिल्ला सन्दकपुर गाउँपालिका देउराली भन्ने ठाउँमा जुन चाहिँ र महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग बन्दैछ र मनबहादुर राई र सिङ्गापुरे भन्ने हाम्रो अग्रज नेता र यो वीरेन लामा गुरुङ भन्ने दुईजनाको चाहिँ शालिग निर्माण हुँदैछ। उहाँहरू पनि बित्नुभयो। उहाँहरूले यस्तो विदेशी शासन अब हाम्रो नेपालमा त अझै पनि हाम्रो मान्छेलाई त थाहा छैन, हाम्रो नेपालमा बसोबास गरेकाहरू हुन्, हाम्रै पुर्खालाई मारेर बसेकाहरू हुन्, यिनीहरूलाई नै राजा भनेर बसिरहेको छ। मङ्गोल सरकार आयो भनेदेखि हाम्रै कुरा मान्नुपर्छ, हाम्रै नीति निदान अनुसार हिँड्नुपर्छ। यदि होइन भनेदेखि उनीहरू झोला बोकेर उनीहरू आफै जाने बस्ने उनीहरूकै हातमा हो, त्यो कुराहरू आउँछ। र त्यसमा चाहिँ वीरेन राई भनेको चाहिँ इलाम जिल्लाको चाहिँ जिल्ला सभाको अध्यक्ष हुँदै तपाईँको चाहिँ केन्द्रीय सल्लाहकार हुनुभई यो मङ्गोल दर्शनलाई बचाएर मङ्गोलहरूको अस्तित्व भूमि लुटिएको भूमि सबै कुराहरू चाहिँ फिर्ता गर्नुपर्छ भन्दाखेरि भन्दै हिँड्ने अभियानमा कैयौँ मान्छेहरूले सङ्कटकालीनमा दुःख पनि दिए, जस्तो सुकै उनीहरूलाई खेदाए पनि, तर नडगमगाइकन यो हाम्रै मूलवासी मङ्गोलको अभियानलाई निरन्तर दिँदै अगाडि बढ्नु भएको। त्यस्तो बेलामा चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङज्यूलाई जेल हाल्दाखेरि उहाँहरूले चाहिँ कैयौँ किताबहरू पुस्तकहरू बचाएर राखे, किनभने मनमा डढेलो लाग्छ। लाग्दाखेरि के भयो अरे भन्दाखेरि त्यहाँ भइभरको जीव जनावरहरू सबै भागे अरे। भाग्दाखेरि एउटा चरोले चाहिँ उहाँ खोलाबाट चुचोमा पानी ल्याउँदै जङ्गलमा खसाल्दो रहेछ अरे। अनि अर्को जङ्गली जनावरहरू चाहिँ दङ पर्थ्यो अरे कि यो के खालको चरा हो, यसले चुचोमा पानी लिएर आएर पनि कहीँ यो जङ्गलको आगो निप्छ त भनेर भन्थ्यो अरे कि। तर पछि भावी पिँढीले के भने, एक थोपा पानी चुहाउँदाखेरि पनि त्यो इतिहास बन्यो। किन भन्दाखेरि त्यो हाम्रो लागि बचाएको थियो, हाम्रो वन जङ्गल, हाम्रो भूमि भन्ने कुरा चाहिँ एक थोपा त्यो चराको पनि त्यस्तो इतिहास बनेको छ। त्यो काम चाहिँ हाम्रो चाहिँ मानबहादुर राई र वीरेन गुरुङले चाहिँ गर्नुभएको कारणले गर्दाखेरि हामीले बाटो बनाएर हामी हिँड्ने मात्र होइन नि, बाटो बनाउने व्यक्तिलाई पनि चाहिँ हामीले सम्मान गर्नुपर्छ। हामीले त्यो कुरा भुल्नु हुँदैन। इन्जिनियरहरूले त इन्जिनियरिङ गर्छ नि, नक्सा निकाल्छ, तर हाम्रो मिस्त्रीहरू कति एक्सपर्ट छ, हाम्रो मङ्गोलहरू होइन, घर बनाउँछ, अनि कति कति राम्रो चाहिँ मूर्तिकलाहरू छ, कति राम्रो हतियारहरू बनाउँछ। यो कुराहरूको चाहिँ बनाउने चाहिँ हाम्रो चाहिँ उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू दुईजनाको चाहिँ राम्रो काम गर्यो भनेदेखि समाजको लागि, आफ्नो अस्तित्वको लागि, मुलुकको लागि लड्यो भनेदेखि यसरी चाहिँ सम्मान गर्दो रहेछ, गर्नु पर्दो रहेछ भनेर चाहिँ मङ्गोल संस्कारले चाहिँ हिजो पुर्खौँदेखि यो हजारौँ वर्षदेखि नै यो लागू हुँदै आएको कुराहरू हो। त्यस कारणले अब हामीले पनि राम्रो गर्दै गयो भने हामीले पनि आफ्नो मुलुकको लागि, आउने भावी पिँढीको लागि हाम्रो अस्तित्वमा बाँच्नुपर्छ भनेर चाहिँ सिकाउँदै हिँड्ने दौडमा तपाईँ हामी भित्रबाटै भरे कोही मन्त्री हुन सक्ला होइन, कोही मेयर हुन सक्ला, कोही सांसद हुन सक्ला। त्यस कारणले राम्रो काम गरेर गयो भनेदेखि यो हामी मरेर गए पनि भावी पिँढीले चाहिँ हामीलाई सलाम गर्ने र उहाँले चाहिँ याद गरिरहने चाहिँ त्यो खालको कामहरू चाहिँ बनेको छ। त्यो हामीलाई चाहिँ अवसर हो र उहाँहरूले गर्दाखेरि, उहाँहरूको मूर्ति बन्दै गर्दाखेरि हामीले पनि सजग हुनुपर्ने रहेछ है साथी हो, राम्रो काम गर्नुपर्ने रहेछ, हामी पनि अनुशासनमा बस्नुपर्ने रहेछ भन्ने पनि यो तामाङ, यो नेवार, गुरुङ, राई, लिम्बू सङ्घ भनेर यो आदिवासी जनजाति भनेर हिँडेको छ, जो आदिवासी जनजाति स्वीकार गरेको छ, यिनीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो मङ्गोलको सरकार आइसकेपछि अथवा अहिले नै यिनीहरूलाई चाहिँ खारेज गर्ने चाहिँ अभियानहरू छ। यिनीहरू चाहिँ कुनै पनि हालतमा चाहिँ यिनीहरू चाहिँ स्वीकार्य छैन। यो हामी जात जाति भनेर चाहिँ छुटाइदिएको छ यिनीहरूले। हामी एउटै पुर्खाको सन्तानहरूलाई डिभाइड गरेर एक अर्का जात भनेको चाहिँ जनावरमा मात्र लागु हुने चिज हो कि, जस्तै बँदेलको एउटा जात हो, तपाईँ भैँसी बाख्रा अर्कै हो, त्यो अर्को जात अर्को जात जान पाउँदैन कि। यो त हिन्दूहरूले बनाएको चाहिँ शब्दहरू हो। हामी त समुदाय हो, मङ्गोल समुदायहरू हो, एउटै वंशका चाहिँ अब समय परिवर्तन अनुसार यो समुदायहरू बन्न गएको हो। यस कारणले गर्दाखेरि जुन तपाईँहरूले शालिगको लागि सहयोग गर्नुभयो, जुन जालन्धर पाखरिनज्यूको लागि पनि घर निर्माणको लागि पनि तपाईँहरूले सहयोग गर्नुभयो, दिलीप धिमालज्यूको लागि पनि सहयोग गर्नुभयो, झापा निवासी मेचीनगर 2 को चाहिँ उहाँ दिलीप धिमालको घर बन्दैछ, जलन्धर पाखरिनज्यूको घर बन्दैछ। जलन्धर पाखरिनज्यू पनि दोलखा जिल्ला सभाको चाहिँ अध्यक्ष, वीरेन्द्रकै पालामा चाहिँ 2057 सालमा तपाईँको यो कार्तिक 23 गते चाहिँ यो चाहिँ हिन्दूहरूको संविधान चाहिँ हामी मान्नेवाला छैन भनेर चाहिँ त्यो चरीकोटमा चाहिँ त्यो संविधान नै जलाएर चाहिँ उहाँलाई चाहिँ पुलिसहरूले समातेर कुटेर बन्दुकको दबाबले हानेर जङ्गलमा फालेर फेरि मरेर पनि बाँचेर आएको मान्छे हो। त्यस कारणले चाहिँ उहाँ अझै पनि जीवित हुनुहुन्छ। उहाँको लागि पनि हामीले 20,000 रुपियाँ सहयोग गर्यौँ। यसरी चाहिँ दुःखमा मङ्गोलहरूलाई पर्दाखेरि सत्यको काम गर्ने व्यक्तिहरूलाई चाहिँ आउने भावी पिँढीले पनि सङ्गठनले पनि माया गर्दो रहेछ, जिम्मेवारी लिँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। भनेदेखि यो दिलीप धिमालज्यूको लागि पनि हामीले सहयोग गरियो 20,000 रुपियाँ। त्यहीँदेखि नै डाक्टर गोपाल गुरुङज्यूको कुरा सुनेर डाक्टर गुरुङज्यूको चाहिँ बाटोमा, मङ्गोल दर्शनको बाटोमा हिँडेर आफ्नो चाहिँ घर पनि नभनिकन सबै नभनिकन सुम्पिएर हिँडेको व्यक्ति अहिले घर न घाटको भयो, तर मङ्गोल अभियानमा चाहिँ निरन्तर लागि पर्यो र सङ्गठनले चाहिँ उहाँलाई चाहिँ उहाँको आवास निर्माण गर्नुपर्छ। उहाँको पनि परिवार भयो, बिचल्ली भयो, उहाँलाई पनि हामीले केही सहयोग गरेर एउटा आवास निर्माण गरिदिउँ भनेर जुन खालको चाहिँ सङ्गठनले चाहिँ अभियान चलायो, त्यसमा हामीले 20,000 रुपियाँ सहयोग गर्न सफल भयो। यो पनि एकदम ऐतिहासिक काम भएको छ। यसरी चाहिँ हामीले हाम्रो मङ्गोलहरूलाई हामी यही भित्रमा पनि एक अर्कालाई कतै चोट पर्ला, कतै दुःख पर्ला, पारिवारिक घटनाहरू होला, एकजनाले त गर्दा सहयोग गर्नु त सक्दैन, मैले 100-200 दिएर त हुँदैन। तर हामी सबै यहाँनिर गोलमोल भएर हामी 40-50 जना छौँ यहाँनिर, सबैले 100-100 रुपियाँ हाल्यो भने त होइन 1.5-2 लाख रुपियाँ पैसा बन्छ। यसले त केही राहत बन्छ नि। दुःखमा पनि हामी सुख भनेको त आउने जाने हो, दुःखमालाई चाहिँ मलम लगाउनको लागि, भावी पिँढीको चाहिँ भविष्य निर्माणको लागि, एकअर्कामा हातेमालो बनाउनको लागि यो सभाहरू नै प्रवासमा चाहिँ गठन भएको हो। र अब आउने दिनहरूको कुराहरू छ। अब नेपालमा अब स्थापना 36औं स्थापना दिवस आएको छ। अघि सचिवज्यूले केही कुराहरू छोइदिनु भयो। यो स्थापना दिवस चाहिँ अब यो एकदम च्यालेन्ज हो विश्वको लागि नै। अहिले के छ, संसारमा नै विश्वको मूलवासीहरू नै आफ्नो देशको चाहिँ मालिक हुनुपर्ने टाइम। अब लडाइँ चर्का चर्की नै छ, तर यो 2025मा चाहिँ अब फाइनल हुन्छ। कुनै देशहरू नाम निशानाबाटै हटिन्छ। अब यो इजरायल भन्ने देशहरू अब चाइनाले आफ्नो नक्साबाट नै इजरायलहरू गायब गरिसकेका छ। जस्तै यो युक्रेनको नक्साहरू पनि अब आउट भइसकेको छ। अहिले संसारमा अब सुपर चाइनाले नै अब संसारको नेतृत्व गर्छ। चाइनालाई भोटिङ पनि गरिसकेको छ, समर्थन पनि गरिसकेको छ। चाइना, रसिया, उत्तर कोरियाहरू भनेको चाहिँ यिनीहरू चाहिँ यसरी नै मिलेर चाहिँ अगाडि बढेको चाहिँ एसियन कन्ट्री हाम्रो मङ्गोल कन्ट्रीहरू हो। यो पुरै एसियन नै हाम्रो मङ्गोल हो। र मङ्गोलको उत्पत्ति कहाँ? मङ्गोल हाम्रो नेपालमा, दाजुले भनिसक्नुभयो, त्यो चाहिँ हाम्रै पाल्पामै हामी उत्पत्ति भएको, हाम्रो उत्पत्ति थलो हो। यो थलोमा हाम्रो आफ्नै प्राकृतिक आफ्नै साधन भूमिहरूमा पनि हामीले आफ्नो भूमिलाई नै भूमि भन्न पाएको छैन। नेपालमा जानु तपाईँहरूले हाम्रो मान्छेहरूको मुखमा त्यो फोस्रो हाँसो बाहेक केही पनि देख्दैन। त्यो भित्रबाट हृदयबाट हाँसेको मान्छे देख्दैन। जिउँदो मान्छे पाउनै गाह्रो छ। प्राकृतिकहरू त्यत्तिकै ढुङ्गा माटो देख्दाखेरि कति खुसी लाग्छ उनीहरूले, हामीलाई त्यत्तिकै मुस्कान दिइरहेको हुन्छ। खोला नालाले त्यत्तिकै अब त्यो चाहिँ सिग्नलहरू दिइरहेको हुन्छ, कति आनन्दित हुन्छ। तर मान्छेहरूमा चाहिँ पुरै निराशापन छाएको, फुस्रो हाँसो मात्रै देखेको छ। किनभने यो कुहिरोमा हराएको काग जस्तो भएको छ हाम्रो मान्छेहरू। नेपाली काङ्ग्रेस, एमाले, माओवादी भन्ने, अब यहाँ फेरि जात जातिको सङ्गठन खोल्ने, अनि आफ्नै मूलवासीहरू एक भएर आफ्नो मुलुक चलाउनु कता न कता अर्काको कुरो सुनेर आफ्नै दाजुभाइ काटाकाट गर्ने कामहरू भइरहेको छ। यस्तो कुराहरूबाट चाहिँ सचेत हुनुपर्छ। र अहिले भनेको जस्तै गीतहरू पनि नेपालमा हाम्रै मङ्गोलहरूले चाहिँ तयार गरेको छ। हिजो अस्ति मात्र हाम्रो धनराज लिम्बू सरले गाइसक्नुभयो। अहिले अर्को गीतहरू चाहिँ डाक्टर गोपाल गुरुङज्यूको पालामै हिँड्दाखेरि गाउने गीतहरू अहिले रेकर्डिङको लागि पेन्डुलिम भएर बसिरहेको छ। यसको लागि पनि हामीले सक्यो भनेदेखि त्यो एउटा गीत रेकर्डिङ गर्नलाई 25-30 हजार कति लाग्दो रहेछ। यसको लागि पनि हामीले बरु प्रवास सभाबाट हुन्छ कि होइन, म एक्लै पनि गर्छु, मेरो नाम बरु पनि त्यहाँ इतिहासमा रहिरहोस्, यहाँनिर चाहिँ सहयोगको नाममा भन्नेहरू पनि सकिन्छ। तपाईँहरूलाई त्यस्तो अवसरहरू कोही साथीहरूले इच्छा गर्न सक्नुहुन्छ। र झापामा चाहिँ त्यत्रो मङ्गोल रिसर्च सेन्टर छ। तपाईँहरू झापा जिल्लामा जसरी पनि मङ्गोलको साझा सम्पत्ति छ, त्यहाँ हाम्रो पुर्खाको नासो छ। तपाईँहरूले जस्तो सुकै भन्यो त्यही कुराको प्रश्नको उत्तरहरू चाहिँ त्यहाँ पाउनुहुन्छ। जस्तै लुम्बिनी जस्तै यो झापा जिल्ला चाहिँ हाम्रो चाहिँ मङ्गोल दर्शनको चाहिँ यो विशाल र यो एकदम पुण्य चाहिँ यसो चाहिँ पुण्य भूमि हो। र इलाम र झापा, इलामलाई विशेष किन चाहिँ हामीले चाहिँ मानिन्छ भन्दाखेरि इलामकै व्यक्तिहरूले नै पहिलोचोटि लोकतन्त्रको लागि चाहिँ भोट हालेको व्यक्तिहरू, महामानव डाक्टर गोपाल गुरुङले पाइला टेकेर डोबहरू बनाएको ठाउँहरू हो। र अहिले हामीले जुन सहयोग गर्यौँ, फर्स्टचोटि चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ देउरालीमा चाहिँ जेलबाट मुक्त भइसकेपछि पहिलोचोटि चाहिँ देउरालीमा अहिले सन्दकपुरमा जुन गाउँपालिका बन्दैछ भवन, त्यसैमा चाहिँ भाषण गरेको चाहिँ ठाउँ हो। यो युग युगले पनि बिर्सिँदैन। त्यसकारणले यस्तो कुराहरूमा हाम्रो मान्छेहरूले तपाईँ हामीले सहयोग गरेको छ, हामीलाई नै गर्व लाग्छ। यो कार्यक्रम भनेको हाम्रो आफ्नै कार्यक्रम हो, यो कसैको के अर्कोको काम गरेको होइन, यो हाम्रै आफ्नै काम गरेको हो। यसमा चाहिँ दुःख मन गर्नु हुँदैन। मेरो कार्यक्रम हो, म आफै जानुपर्छ, मेरो काम हो भन्ने चाहिँ जिम्मेवारी आफूले आफूलाई चाहिँ बोध गर्नुपर्छ। अनि आउने दिनहरूको लागि पनि हामी तयारी भएरै बसौँ। र तपाईँहरूलाई कुनै कुराहरूको जिज्ञासा लाग्छ भनेदेखि सोध्न सक्नुहुन्छ। अब मङ्गोलले अब के गर्दैछ के गर्दै छैन भन्ने कुराहरू। अब 2025मा के छ भन्दाखेरि अब संसार अब दुई भागमा विभाजन हुँदैछ।
युरोप र एसिया अब अलग भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो 36औं स्थापना दिवसमा देशभरिबाट चाहिँ अहिले संसारका चाहिँ राष्ट्रहरूले, विद्वानहरूले चाहिँ यहाँको मूलवासीहरू मङ्गोलहरू चाहिँ सक्षम छ कि छैन त यो मुलुक चलाउनलाई भनेर चाहिँ हामीले अब चाहिँ उनीहरूले हेर्ने, टेस्टिङ गर्ने समय हो। त्यस कारणले अब हामी देश, अब हाम्रो मुलुक हामीले हाँक्ने हो भन्ने चाहिँ जनप्रदर्शन मङ्गोलहरूको चाहिँ अब यो जनवरी 1 मा चाहिँ देखाउने समय हो। यसमा चाहिँ हामीले चाहिँ एकदम दिलो ज्यानबाट सकेको सहयोगहरू र गाउँघरमा आफ्ना इष्टमित्र साथीभाइहरूलाई चाहिँ ल है अहिलेको समय भनेको हामी मूलवासी मङ्गोलहरू एकता हुने समय हो, हाम्रो देश हामीले चलाउने समय हो भन्ने कामहरू चाहिँ सन्देशहरू पनि तपाईँहरूले दिनुहोला। र यो आउने जनवरी स्थापना दिवस चाहिँ हामीले हलमै भव्यताका साथ एकदम राम्रोसँग चाहिँ सबै भव्यताका साथ मान्ने मनाउने चाहिँ गर्नुपर्छ भन्दै तपाईँहरूले एकदम जिज्ञासा लागेको कुरा किन काटेको किन जे कुरा पनि क्वेसन गर्न मन लाग्नुहुन्छ भनेदेखि तपाईँले गर्नुहोस्, नहिचकाउनुहोस्। आफ्नै मूल घर हो, आफ्नै घर परिवारहरू, आफ्नै भैवंश हो, आफ्नै माटोको सन्तानहरू हो। त्यस कारणले गर्दाखेरि नलजाइकन राख्नुहोस् कुराहरू, सबै कुराहरू, र यसरी भलाकुसारी गर्दै अगाडि जाऊँ। अब हाम्रो फल्कने समय आइसकेको छ। अब यिनीहरूको दिन सकिसक्यो, अब हाम्रो पालो आइसकेको छ। हामीले छोड्नु हुँदैन। अस्तित्वविहीन बाँच्नु भनेको चाहिँ मृत्युले हो। र यति भन्दै आउने दिनहरू पनि तपाईँहरूसँग नयाँ नयाँ कुराहरू लिएर आउँछु भन्दै अहिलेले चाहिँ दुई चार शब्द राख्दै र एउटा गीत पनि गाउँछु म भन्दै अहिले चाहिँ सम्बोधन चाहिँ टुक्राउँछु है, टुङ्गाउँछु। जय मङ्गल।
जय मङ्गल।
यो भर्खर यो चाहिँ रेकर्डिङ भएको छैन, तर तपाईँहरूलाई म सुनाउँछु। यहाँ प्रेसिडेन्टजीले पनि गाउनुभएको छ। झन्डा पनि कस्तो होला भन्ने होला। पहिला त झन्डाहरू हामीले यहाँ बोकेर पुरै प्रदर्शन गरेको, यहाँ नयाँ साथीहरू त तपाईँहरू दुईजनालाई त थाहा भएन होला होइन। त्यही कारण झन्डा पनि छ, बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ। अनि यो चाहिँ रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो। रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो। हिँडेको बाटो बसेको माटो त्यो पनि हाम्रै हो। मङ्गोलको झन्डा बोकेर हामी गोलबन्दा हुनेछौँ। मङ्गोलको झन्डा बोकेर हामी गोलबन्दा हुनेछौँ। मूलबासी मङ्गोल एकजुट भई अगाडि बढ्दै जाउँ। रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो। हिँडेको बाटो बसेको माटो त्यो पनि हाम्रै हो। मङ्गोलको सन्तान लाग्दैन डर को आउँछ लड्नलाई। मङ्गोलको सन्तान लाग्दैन डर को आउँछ लड्नलाई। गोली नै आओस् थपाउला छाती यो देश लिनलाई, यो देश लिनलाई। जय मङ्गोल।
जय मङ्गल।